धेरैतिरबाट सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ। म सम्पूर्णप्रति आभारी छु। यो यहाँहरूको सहयोगले मात्रै सम्पन्न हुने परियोजना हो। हामीले जनस्तरबाट बनाउने सङ्कल्प र अठोट गरिरहँदाखेरि हामीले मुठी खोलेर चाहिँ सहयोग गरेको खण्डमा मात्र यो सम्भव छ र भोलिका दिनमा यसले दिने सन्देश आत्मसन्तुष्टि र आनन्दको अनुभूति र के एउटा सकारात्मक सन्देश बोकेको परियोजनाको हिसाबमा अहोरात्र छौँ र तपाईहरुलाई कुनै पनि प्रकारको कन्फ्युजन नहोस् कि हामीले सहयोग त गर्छौँ, रकम दुरुपयोग हुने हो कि खेर जाने हो कि फटाई काम गर्ने हुन् कि। आज तपाईहरुले दिएको सहयोग जस्ताको तस्तै फिल्डमा बाट काम गरेर प्रमाणित गरेको हुनाले नै म यसरी तपाईहरु समक्ष निर्धक्क बोलिरहेको छु। मलाई त्यो आत्मविश्वास र तपाईहरुले जुन प्रकारको विश्वास दिनुभएको छ त्यही विश्वासको कारणले, विश्वास गरिदिनु भएकै कारणले मैले निरन्तर विभिन्न परियोजना सञ्चालन गर्दै ती परियोजना तोकिएको समयमा सम्पन्न गर्दै अगाडि बढेको हो र यो रङ्गशाला पनि तोकिएकै समयमा सम्पन्न गर्नका लागि हामी यसरी खटिरहनुको पछाडि एउटै मात्रै हात तपाईहरुको छ र तपाईहरुलाई लाग्न सक्ला हामी सहयोग त गर्छौँ, भोलि दुरुपयोग होला कि खेर जाला कि केही घोटाला होला कि भन्ने छ भने कृपया आजैकै दिनबाट त्यो कुरा दिमागबाट झिक्दिन पनि म अनुरोध गर्न चाहन्छु। किनभने म मात्रै छैन यहाँ, म एक्लैले मात्र गरेको छैन, यो हाम्रो पछाडि धेरै ठुलो समूह छ। हामीसँग धेरैवटा समितिहरू छन्, ती समिति अन्तर्गत यो काम हुने हो, निर्माण समिति अन्तर्गत काम हुने हो र ती समिति मध्ये खेलकुद समिति, प्राविधिक समिति, प्रचार प्रसार समिति, त्यसैगरी लेखा समिति, विभिन्न समितिहरू छन्। यहाँ आइसकेपछि, यहाँ हेरिसकेपछि काम कसरी भइरहेको छ भन्ने कुराले अझ तपाईँहरूलाई प्रेरित गर्छ होला जस्तो लाग्छ। त्यसैले हामी सम्पूर्ण चितवनवासी लगायत जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ, हेरिरहनु भएको छ, देख्नु भएको छ, सबैलाई अपिल के गरिरहेका छौँ भनेदेखि पहिला एकचोटि फिल्डमा आउनुहोस्, हामीले काम गरेको स्पिडलाई हेर्नुहोस्। एक महिनाभित्रमा यदि थोरै मेन पावरले, जस्तो अहिले हामी लगभग 253 जना जति होला यहाँ काम गरेको, अन्डरग्राउन्ड काम भइरहेछ ढलानको, यो सङ्ख्यात्मक हिसाबमा हामी 500 जति थियौँ भनेदेखि यतिखेर अर्कै स्थिति भइसक्थ्यो। त्यसको पछाडि भनेको स्रोत व्यवस्थापनै हो मूलभूत कुरा। र अहिले लगभग लगभग 2 करोडको हाराहारीमा चाहिँ हामी लगभग लगभग सबै चिजलाई हामीले पेमेन्ट गर्ने हो भनेदेखि त्यति चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने स्थिति हुन्छ होला सायद। तर अब यो एउटा महाअभियान हो, अभियानमा जसरी पनि जोडिनुहुन्छ सबै दाजुभाइ दिदीबहिनी भनेर त्यो एउटा नितान्त आँटले मात्रै चलिरहेको छ। म आफै बिहानदेखि बेलुकासम्म चाहिँ म आफै फिल्डमा आफै बसेर काम गराइरहेको छु। त्यसले गर्दाखेरि यो एउटा विश्वासको परियोजना, इमान्दारिताको परियोजना र पारदर्शिताको परियोजना भएकोले यहाँहरू सबैजना जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धन्यवाद। अर्को चाहिँ यो सेन्टी भाइरस भन्ने हाम्रो चलचित्र बनेको छ, फागुन 9 गते रिलिज हुन्छ। हजुरहरू युट्युबमा चाहिँ अहिले त्यो गीत पनि आएको छ, त्यसलाई मिल्छ भनेदेखि सेयर गरिदिनु होला, नमिल्ने त कुरै छैन, एकचोटि औँलाले फ्ल्याट दिने बित्तिकै उता पुगिहाल्ने कुरो हो, त्यसैले त्यसलाई सेयर गरिदिन पनि अनुरोध गर्दै।
तपाईहरू सबै विभिन्न क्षेत्रबाट अहिले हामीलाई प्रत्यक्ष रूपमा निहाल्दै हुनुहुन्छ। साँच्चीकै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ, यो हाम्रो अभियान हो, यो मेरो अभियान हो भन्ने सम्झेर विभिन्न क्षेत्रबाट सहयोगी मनहरू रङ्गशाला निर्माण स्थलमा सहयोग गर्न आउनु भएको छ। कोही खाद्य सामग्री लिएर आउनुहुन्छ, कोही नगद लिएर आउनुहुन्छ, कोही विभिन्न जिन्सी सामग्री लिएर आउनुहुन्छ। साँच्चीकै यसरी एउटा फरक दृश्यबाट यो अभियानले नयाँ उचाइ चुम्दैछ। यो अभियान सम्पन्न गर्ने यात्राले एउटा नयाँ बिन्दु तय गर्दैछ। यो आम नेपालीका लागि सन्देशमूलक छ। त्यसरी देश विदेशबाट हेर्ने सबै आम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तपाईँहरू सहयोग गर्न आउनुहोस्, मनदेखि सहयोग गर्न आउनुहोस्। यो अभियान तपाईँको अभियान हो, यो अभियान आफ्नो सम्झिनुहोस् र सबै जुट्नुहोस्। धेरैले हेर्दै हुनुहुन्छ यो म्यासेज धेरै नेपाली मनमा पुर्याइदिनु होला। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने यो महाअभियानमा तपाईँ जोडिनुहोला। हामी कसरी जोडिन सक्छौँ भन्ने हुनसक्छ, सहयोग कस्तो गर्ने हुनसक्छ। तपाईँहरूले सामाजिक सञ्जालमा आउने हाम्रा यी म्यासेजहरूलाई सेयर गरेर लाखौँ नेपाली मनमा पुर्याएर पनि सहयोग गर्न सक्नुहुनेछ। कतिले आफ्ना जन्मदिन, आफ्ना एनिभर्सरीमा आएर यहाँ सहयोग गर्न सक्नुहुनेछ।
तपाईँहरूकै भिडियो लिन आएको छ कि के गर्नु है? ल लिनु, मलाई त्यो एन्टी यो लाइटले कामै गर्दैन।
हजुर, रेडी भयो?